अञ्जली आफैले खनेको खाल्डोमा आफै परेका छन्। कृष्णाको बारेमा उनले नराम्रो सोचेका थिए, कृष्णालाई उनले फसाउन खोजेका थिए। तर जुन कृष्णाको लागि उनले नराम्रो सोचेका थिए, उनले कृष्णाको लागि खनेको खाल्डोमा उनी आफै परेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खलाको चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने फेरि फेरि यस्तै रमाइलो रमाइलो भिडियोहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरेर आफ्नो साथीहरूको माझ पुर्याउनुहोला। हजुर हो दर्शकवृन्द, अञ्जलीले सबैसँग झुट बोलेका हुन्छन्, मेरो शरीरमा माता चढेका छन् भनेर, र सबैजनाले विश्वास पनि गरेका हुन्छन्। तर कृष्णाले भने अञ्जलीको कुरा कहिले पनि विश्वास गरेका हुँदैनन्। यदि साँच्चैकै माता चढेका हुन् भने यो कसरी चढेको हो या होइन भनेर पत्ता लगाउनुका लागि कृष्णाले अरू नै नाटक खेल्न थाल्छन्। कृष्णाले भन्छन्, जुन शरीरमा म बसेको छु त्यो शरीर अशुद्ध छ, त्यसैले त्यो शरीरलाई दुई चार गाग्रो दुध भक्लक भक्लक उमालेर नुहाइदिनु र नुहाइदिएर शुद्ध बनाउनु, अनि मात्र मलाई त्यो शरीरमा बस्न सहज हुनेछ भनेर माताले भनेका छन् भन्दै कृष्णाले झुट बोल्छन्। र कृष्णाको कुरा पनि सबैले विश्वास गर्छन् र भूमिकाले साँच्चैकै दुध तताउन थाल्छन्। दुध तताइसकेर भूमिका र रेणुले एक गाग्रो तातो दुध लिएर जान्छन् र कृष्णाले जब अञ्जलीलाई कोठामा बोलाउन गएको बेलामा अञ्जली ध्यानमा बसेका हुन्छन् र कृष्णाले अञ्जली अब जाउँ, तातो दुधले नुहाउँ र तिम्रो शरीरलाई शुद्ध बनाऊ, मातालाई बस्न सहज हुन्छ भनेर भन्दाखेरि अञ्जलीले म ध्यानमा बसेको थाहा पाउँदैनस्, म ध्यानमा बसेको देखिनस् मूर्ख बालक भन्दै भनिरहेका हुन्छन्। र कृष्णाले भन्छन्, ठिकै छ, यदि माता ध्यानमै बसेको हो भने हप्ता दिनसम्म बस्ने भनेका छौ, अब हप्ता दिनसम्म चाहिँ भोकै राख्नुपर्छ भनेर कृष्णाले भन्छन् स्नेहासँग। त्यति भन्दै स्नेहा र कृष्णा पनि त्यो कोठाबाट फर्केर जान्छन्। जब कृष्णा र स्नेहा निस्केर गइसकेपछि अञ्जली निकै सोचाइमा पर्छन्। अञ्जलीले सोचिराखेका हुन्छन्, कृष्णाले त अति नै पो गर्न थाले, अब मलाई तातो दुधले नुहाइदिन्छु भन्छ, म सबै साँचो कुरा बताउँ भने कसरी बताउँ, झनै म बर्बाद हुन्छु, म बताउँ भने तातो दुधले नुहाइदियो भने मेरो शरीरलाई कस्तो होला भन्दै उनी सोचिरहेका हुन्छन्। त्यही बेलामा कृष्णा र स्नेहा फेरि फर्केर आउँछन्। कृष्णा र स्नेहा अञ्जलीको कोठामा गइपुग्दा अञ्जली उठेर हिँडिरहेको देखेपछि कृष्णा र स्नेहा पनि अचम्ममा पर्छन् र कृष्णाले भन्छन्, अञ्जली तिमी त एक हप्ताको लागि ध्यानमा बसेको होइन र भनेर सोध्छन्। भनेर सोधेपछि अञ्जलीले भन्छन्, होइन म ध्यानमै छु नि, म फेरि पनि बसिहाल्छु नि भनेर हतार हतार फेरि ध्यानमा बस्न सुरु गर्छन् अञ्जली। तर कृष्णाले भन्छन्, अञ्जली तिमीले सबैलाई बेकुफ बनाउन सक्छौ, तर यो कृष्णालाई तिमीले बेकुफ बनाउन नखोज, आऊ तिमी जसरी पनि नुहाउनै पर्छ भन्दै जबरजस्ती हातमा समाएर तानेर लिएर जान्छन् र माथि कोठामा लगेर सबैजना जम्मा हुन्छन्। प्रताप, सावित्री देवी सबैजना हुन्छन्। प्रताप र सावित्री देवी भएको ठाउँमा अञ्जलीलाई लगेर जान्छन् कृष्णाले। भूमिका र रेणुले एक गाग्रो तातो दुध लिएर आइपुग्छन्। अञ्जली डरले एकदमै काम्बिरहेका हुन्छन्। नाइ, मलाई तातो दुध मेरो शरीरमा नहालिदिनुहोस्, यत्रो उम्लेको तातो दुध मेरो शरीरमा हाल्दा मेरो शरीरलाई कस्तो होला भन्दै अञ्जली निकै डराइरहेका हुन्छन्, रुई कराई गरिरहेका हुन्छन्। तर सावित्री देवीले पनि किन डराउँछौ अञ्जली, तिमी नडराउ भनिरहेका हुन्छन् र कृष्णले पनि तिमी नडराउ, तिमी डराउनु पर्दैन, माताको शक्तिले तिम्रो शरीरलाई केही पनि हुँदैन भनेर भनेका छन् भन्दै झुट बोलिरहेका हुन्छन्। जबरजस्ती नुहाइदिन आँटेको बेलामा भूमिका र रेणुले गाग्रो उठाएर जब अञ्जलीको टाउकोमा खनाउने बेलामा अञ्जली बास भन्दै कराउँछन्, मलाई तातो दुध नखनाइदिनु, किनभने मेरो शरीरमा कुनै पनि माता छैन, म अञ्जली हुँ, म सिर्फ अञ्जली हुँ भनेर भन्छन्। सबैजना अचम्म पर्छन्, हेरेको हेरे हुन्छन् र सबैजनाले सोध्छन्, तिमीले त मेरो शरीरमा माता बसेका छन् भनेका होइनौ र भनेर भनेपछि, हो माता त बसेका थिए, मेरो शरीरमा माता चढेकै थिए, तर अहिले उहाँ मलाई छोडेर गइसक्नुभयो, म अहिले सिर्फ अञ्जली मात्र हुँ भनेर भन्छन्। कृष्ण पनि अचम्म पर्दै भन्छन्, माताले छोडिसक्नुभयो रे, यो कसरी हुन सक्छ भनेर भनेपछि स्नेहाले पनि भन्छन्, कसरी यो यस्तो हुन सक्छ र, अघि भर्खरैसम्म तल कोठामा माता तपाईँको शरीरमै हुनुहुन्थ्यो होइन र, एक्कासी कसरी छोडेर जानुभयो भनेर भन्छन्। र भूमिकाले पनि भन्छन्, चण्डेश्वरी माताले तिमीलाई छोडेर गइसक्नुभयो रे, यदि साँच्चीकै चण्डेश्वरी माताले तिमीलाई छोडेर गएकै हो भने केही न केही लक्षण त देखाउनु पर्ने हो, हामीलाई त केही थाहै भएन भनेर भन्छन्। रेणुले पनि यो कसरी हुन सक्छ र, साँच्चीकै तिमीलाई चण्डेश्वरी माताले छोडेर जानु भएकै हो र भनेर सोध्छन्। सावित्री देवीले पनि सबै सत्य कुरा भन, साँचो साँचो के हो, तिम्रो शरीरमा चण्डेश्वरी माता चढेको हो या होइन भनेर भनेपछि अञ्जलीले अझै पनि झुट बोलिरहेका हुन्छन्। अञ्जली भन्छन्, मेरो शरीरमा चण्डेश्वरी माता त चढेकै हुन्, यो कृष्माले झुट बोलिरहेकी छि भनेर भनेपछि कृष्माले चुप लाग तिमी, झुट त तिमीले बोलिरहेका छौ, हामीले होइन। खासमा भन्ने हो भने मेरो सपनीमा चण्डेश्वरी माता आउनु भएकै थिएनन्, मैले त सबै झुट तिम्रो मुखबाट पक्र्नको लागि मात्र मैले नाटक गरेको थिएँ भनेर भनेपछि सबैजना अचम्म पर्छन्। प्रतापजङ राणा पनि हेरेको हेरे हुन्छन्, उनी बोल्न पनि सक्दैनन् र चल्न पनि सक्दैनन्, कुर्सीमा बसेर उनी अचम्म पर्दै हेरिरहेका हुन्छन्। कृष्णले भन्छन्, र अर्को कुरा, बुवालाई धकालेर मैले यो हालतमा पुर्याएको होइन, जसले बुवालाई यो हालतमा पुर्याएको छ त्यसलाई कुनै पनि हालतमा एक दिन न एक दिन फन्दामा पारेरै छोड्छु भनेर त्यहाँबाट निस्किन्छन्। अञ्जली हेरेको हेरै हुन्छन्, अचम्म पर्छन्, उनी डराइरहेका हुन्छन्, अब के हुने होला भन्दै। त्यसमा कोठामा गएर एक्लै बसेर सोचिराखेका हुन्छन्, आखिरी बुवालाई यो अवस्थामा कसले पुर्यायो होला त, बुवाको यो हालत कसले बनायो होला त, अञ्जलीले यस्तो नाटक किन गरिरहेका छन् र अञ्जलीले बुवालाई जबरजस्ती मिठाई किन खुवाइरहेका थिइन्, यसको पछाडि केही न केही रहस्य चाहिँ पक्कै छ भन्दै सोचिरहेका हुन्छन्। त्यही बेलामा अञ्जली पनि कृष्णाको कोठामा गइपुग्छन् र कृष्णा जुरुक्क उठेर अञ्जलीलाई भन्छन्, बुवाको यो हालत पार्नुमा तिम्रै हात हुनुपर्छ। मात्र के भनेका हुन्छन् कृष्णाले, अञ्जली एकदमै रुन थाल्छन्। त्यसो नभन्नुहोस् प्लिज, यो कुरा कसैलाई पनि नभन्नुहोस्, बुवाको यो हालत मैले बनाएको हो भनेर भन्दै रोएको नाटक गर्दै मरिमरि हाँस्न थाल्छन् अञ्जली। कृष्णा हेरेको हेरे हुन्छन्। अञ्जलीले भन्छन्, तपाईलाई मेरो पर्दाफास गर्नु छ हैन सबैको सामु, भन्नुस्, सबैलाई भन्नुस्, बुवालाई यो हालतमा पुर्याउनु र बुवाको दुश्मन, बुवाको ज्यानको दुश्मन म होइन, अञ्जली हो भनेर। र घर परिवारलाई मात्र किन, तपाईले सबै छिमेकी गाउँलेहरूलाई पनि सुनाउनुस् कि अञ्जली नै बुवाको ज्यान दुश्मन हो भनेर, बुवालाई यो अवस्थामा पुर्याउनुको हात अञ्जलीको छ भनेर भन्नुस्। तर कसैले पनि तपाईँको कुरा विश्वास गर्दैनन्, किनभने झुटको दाग मैले लगाइसकेको छु भनेर अञ्जलीले भन्छन्। कृष्णा अचम्म पर्छन्। अञ्जलीले भन्छन्, किनभने बुवाको यो हालत पुर्याउँदा र बुवालाई धकाल्ने मान्छेले तपाईँले लगाएको साडी जस्तै साडी लगाएको थियो भनेर भन्दाखेरि कृष्णा अचम्म पर्छन्, निकै डराइरहेका पनि हुन्छन्। समाजको अगाडि चिच्याइ चिच्याइ भन्नुहोस्, तर कसैले पनि तपाईँको कुरा विश्वास गर्ने छैनन्, किनकि दोषी म होइन, दोषी तपाईँ हो भनेर कृष्णामाथि औँलो ठडाउँदै अञ्जलीले भनेपछि कृष्णा अचम्म पर्छन्। जब अञ्जली सबै कुरा कृष्णालाई सुनाएर आफ्नो कोठामा जान्छन् र कृष्णा पनि अञ्जलीको पछि पछि गएर अञ्जलीलाई सोध्छन् कृष्णाले, किन गर्यौ तिमीले यो सब? तिम्रो दुश्मनी त मसँग थियो, बिचरा त्यो बुवालाई किन त्यस्तो गर्यौ? बुवालाई त्यस्तो हालतमा किन पुर्यायो?
भनेर भनेपछि अञ्जलीले भन्छन्, किनभने त्यो बुढाले मात्र के भनेका हुन्छन्। क्रिस्माले एक झापड अञ्जलीको गालामा हान्छन् र भन्छन्, उहाँ यस घरको मान मर्यादा सब थोक हो, उहाँ यस घरको भगवान हो, उहाँ हामी सबैको अभिभावक हो, उहाँप्रति यस्तो शब्द बोल्ने अधिकार छैन तिमीलाई, आफ्नो अभिभावकको आदर गर्ने सिक भनेर क्रिस्माले भन्छन्। अञ्जलीले भन्छन्, त्यो मान्छेको आदर गरौँ म जसको कारणले मैले यो घरको कुनै पनि अधिकार पाएन, जसको कारणले मेरो सौता बनाएर तपाईँलाई लिएर आयो भन्दै निकै कराउँदै भनिरहेका हुन्छन्। यस्तै क्रिस्मा र अञ्जलीको बीच धेरै कुराकानीहरू हुन्छन्। अञ्जलीले अब क्रिस्मासँग अर्कै खेल खेल्न थाल्छन्। भूमिकालाई फोन गरेर बोलाउँछन् अञ्जलीले र भूमिका पनि राति किन मलाई यत्रो अर्धरातमा किन मलाई बोलाएको अञ्जली भन्दै अञ्जलीको कोठामा गइपुग्छन् र भूमिकालाई अञ्जलीले धेरै कुराहरू सुनाउँछन्। भोलि बिहानै क्रिस्मा उठेर तल झर्ने बेलामा चाहिँ क्रिस्मालाई लडाउनु पर्छ, त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ, अब क्रिस्मालाई सिद्ध्याउनु पर्छ भनेर भनेका हुन्छन्। विजयसँग पनि क्रिस्मालाई सिद्ध्याउने सल्लाह गरेका हुन्छन्। यो सल्लाह विजयले नै दिएका हुन्छन् अञ्जलीलाई, जसरी भए पनि क्रिस्मालाई सिद्ध्याउनु पर्छ, अब क्रिस्मालाई हाम्रो बीचबाट साइड लगाउनु पर्छ भन्दै सल्लाह गरेका हुन्छन्। अञ्जलीले भूमिकालाई किचनबाट ल्याएर तेल सिँढीमा हालिदिनु, भोलि बिहानै क्रिस्मा उठेर झर्ने बेलामा क्रिस्मा लडेर मर्नुपर्छ भनेर भनेका हुन्छन्। भूमिकाले यो काम गर्न अलि मानेका हुँदैनन्, तर अञ्जलीले डर देखाउँछन्, यदि सधैँको लागि यो घरमा बस्नु छ भने मलाई साथ दिनुहोस् फुपू, मैले जे भन्छु त्यो गर्नुहोस्, यदि बस्नु छैन भने विचार तपाईँको भनेर भनेपछि भूमिकाले पनि ठिकै छ, म तिमीलाई साथ दिन्छु भनेर भूमिकाले अञ्जलीको कुरा सुन्छन्। भूमिकाले पनि अञ्जलीले भनेको जस्तै किचनमा गएर कचौरामा तेल ल्याएर बिहान सबै उठ्नुभन्दा अगाडि नै सिँढीभरि तेल खनाएर राखेका हुन्छन्। त्यही बेलामा अञ्जली आफै उठेर सिँढीमा तेल हेर्दै आउँछन्। यो फुपूलाई लगाएको काम पनि गर्दैनन्, फुपू त अहिलेसम्म पनि उठ्नु भएकै छैन रहेछ, कुनै पनि काम ढङ्गसँग गर्दैनन्, भनेको काम पनि गर्दैनन्, यति बेलासम्म सुतिरहेका रहेछन्, अब आफै गएर उठाउनु पर्यो भनेर जब अञ्जली भूमिकालाई उठाउन तल झर्न खोजिरहेका हुन्छन्, त्यही बेलामा भूमिकाले पहिले नै तेल हालिरहेका हुन्छन् र त्यही तेलमा अञ्जलीको खुट्टा पर्छ र अञ्जली त्यो तेलमा चिप्लेर लड्छन्। लडेर सिँढीको तल कुनामा आइपुग्छन्। अञ्जली अया अया गर्दै रोइरहेका हुन्छन्। बल्ल तल्ल उठेर अलि माथि आउँछन्, तर पुरै ब्लड बगिरहेको हुन्छ अञ्जलीलाई। अञ्जली झनै आत्तिन्छन्, निकै रुन्छन् आफ्नो पेट समाउँदै, किनकि अञ्जली दुई जिउकी हुन्छन्। र अञ्जली जब सिँढीमा लडिसकेपछि उनी ब्लडै ब्लड भएपछि निकै आत्तिँदै कराउँदै रोइरहेको हुन्छन्। त्यही बेलामा क्रिस्मा आइपुग्छन्। क्रिस्मा आएर अञ्जलीलाई उचाल्छन्, सम्हाल्छन्। के भयो तिमीलाई, कसरी यस्तो भयो, के भयो तिमीलाई यस्तो अञ्जली भन्दै निकै आत्तिरहेका हुन्छन् क्रिस्मा, जुन उनको दुश्मन हुन्छ। फेरि पनि क्रिस्माले उनलाई नै बचाउन निकै कोसिस गरिरहेका हुन्छन्, निकै आत्तिरहेका हुन्छन्। र यो एपिसोड यत्तिकैमा सिद्धिएको हुन्छ भने आखिरी अञ्जलीलाई के भएको होला त? के साँच्चै अञ्जली दुई जिउकी थिइन्, उनी अब बच्चा नहुने भयो त? बच्चालाई केही असर पर्यो होला त? या अब छिटै नै अञ्जलीलाई डेलिभरी हुन्छ, के हुन्छ होला त भन्ने सबै जानकारी हामी तपाईहरुको माझमा अर्को एपिसोड लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद। जय नेपाल। तपाईको बाँकी पल शुभ रहोस्।